ल साथीहरू, अब करिब करिब वाल निर्माणको लागि अब क्वान्टिटी फिक्स गर्न लागेको छ। अब लगभग लगभग फिनिसिङ भइसकेको छ। घडेरी अलिकति यो क्लियर खन्दै गरेको क्लियर भइसकेपछि सोलिङको कार्यक्रम सुरु हुन्छ साथीहरू। ल हेर्नुहोस्, छेउमा रहेको बुट्टाहरू पनि फाल्न पर्ने भयो। हामीले बारेको खिरेका बुट्टाहरू, तार जालीहरू सब काउराबाट निकाल्न लागेको अवस्था भन्नुपर्छ। ल यतिखेर घाम लागिरहेको छ, मौसमले पनि साथ दिएको छ। हिजो अस्ति पनि पानी आएन, राति त हल्का परेको थियो हिजो पनि। ल यसरी काम भइरहेछ है साथीहरू। ल हेर्नु साथीहरू, सुनगाभाको खेल मैदानमा यता छेउ साइडको है उत्तरपट्टितिरको साइडमा वालको लागि है 60 घनमिटर वाल निर्माणको लागि यहाँ काम भइरहेको छ। अब घडेरीलाई फिनिसिङ गर्नेतर्फ जाँदैछौँ हामीहरू। ल हेर्नु साथीहरू, ल 1 मिटरको बेस हो निकाल्ने, हाइट चाहिँ 3 मिटरको हुन्छ। त्यसपछि बाँकी फेरि यता पूर्वपट्टिको कोणमा ग्राउन्डको त्यहाँ तल छ, त्यतातिर हुन्छ। र यो तेर्सो लाइन 3 स्टेपमा हुन्छ साथीहरू, एक स्टेप बिचमा एक स्टेप, अन्त पल्लो छ एक स्टेप। त्यहाँतिर पल्लो छ यो काभ्राको बुट्टा देख्नुभयो, त्यसको जरातिर फेरि ठाडो मुखको वाल हुन्छ त्यहाँ ठाडो, अब बाँकी तेर्सो। ल हेर्नु साथीहरू, एकदम एकदम काम भइरहेको छ है दनादन। ल कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 6 रम्फै गाउँमा है सुनगाभाको गाउँ, सुनगाभा युवा परिवारको खेल मैदानमा मेसिनरी वालको लागि यहाँ काम भइरहेको छ। घडेरी सफा गर्ने कार्यक्रम अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। यसको लम्बाइ करिब करिब यहाँसम्म 14 मिटरको छ है साथीहरू, तेर्सो लम्बाइ। अनि लगभग 2-2.5 मिटर चाहिँ ठाडो छ काभ्राको जरानेर। यसको हाइट 3 मिटरको हुनेछ माथिसम्म। त्यसबाट माथि श्रमदानले कति सकिन्छ गर्न पनि सक्ने कुरा भयो। छेउमा यसो एक स्टेपको सिँढी निकालेर बस्ने टाइपको गराउन पनि सकिने भयो है। ल यति बेला भने यो ग्राउन्डको छेउमा रहेको पोलहरू बारेको लागि पोल हटाइएको छ, जाली हटाइएको छ। ल यसरी काम भइरहेको छ है साथीहरू। ल साथीहरू हेर्दै गर्नु होला। ल साथीहरू अब सुरु भयो है सोलिङ कार्यक्रम। अब ठेक्कापट्टाको त अब खै शिलान्यास भन्छन्, के के ध्वजा बान्ने भन्छन्, अङ् के के जाति प्रसाद बनाउने खाने गर्छन् के। हाम्रो त यी अहिले काम गर्ने हो, अब 2 बजीतिर च्याम्मै एक थाली भात खाने पेटभरि, त्यही हो साथी हो। ल सुरु भयो है। ल त्यो 1 मिटर देखाइदिनुहोस् त यसो भिडियो गरेको बेलामा, फोटो त अहिले खिचौँ। ल लौरो नापेर देखाइदिनुहोस् है मामा। ल एकदम ट्याक्क करेक्ट। त्यो लौरो त अझ एउटा गाँठो बढी नै छ 1 मिटरभन्दा नि।
दुईटा गाँठो भन्नुहोस् के।
दुईवटा गाँठो भनौँ न, आँखा के त्यो आँखालाई बलियो होस् भनेर आँखालाई राखेको मैले, 1 मिटरभन्दा नि लामै छ। ल ठिक छ। ल हेर्नु साथी, यही हो, यहाँबाट हो त्यहाँसम्म 5 मिटरको बनाइयो हो नि त हामीले यो लम्बाइ। त्यो 5को हुने भयो, उता पनि 5को, अलिक पल्ट 4को, ए 6को हो कि यो त साँच्चै गरेर 14 मिटरको लम्बाइ छ अहिले यहाँ। अब यता कुना कति हुन्छ फेरि, लगभग 2-2.5 मिटर 1.5 मिटरको होला माथिसम्म। यता माथि ट्याक्क 3 मिटर छ माथि
त्यसरी यतै राखेर हुन्छ र बिचमा माल छिर्न पर्ने हो नि र।
हो।
यता नि आर आर मानिस।
ल है साथीहरू सुरु भयो है। ल सोलिङ गर्ने कार्यक्रम। ल माथि ग्राउन्डबाट तल हेर्दाखेरि यस्तो किसिमको देखिन थाल्यो है साथीहरू। ल हेर्नु सोलिङ टक्क लगाएर है काम भइरहेछ। उता पनि हुँदैछ फिनिसिङ। यहाँ फेरि हातेमालो हुँदैछ ढुङ्गा ओसार्नको लागि। सोलिङलाई सानो सानो ढुङ्गा ओसार्नु पऱ्यो। ल हेर्नुहोस् यसरी काम भइरहेको छ साथीहरू। सुनगाभा खेल मैदानको ग्राउन्डको छेउ साइडमा मेसिनरी वालको लागि है काम भइरहेको छ यसरी। ल यति बेला सोलिङ भएर पनि अब ढलान गर्न लागि है बेसलाई साथीहरू। ल हेर्नुहोस् अब सलाप हाल्ने है सलक्क लगाएर।
अब यहाँ गिटी बालुवा सिमेन्ट घोल्न लागि, मसला बनाउन लागि यता रेडी भएको छ, यहाँ मसला हुन लाग्यो। अब यता फेरि अब एक ठाउँमा फेरि यहाँ एक घानको लागि तयारी हुँदैछ सिमेन्ट गिटी बालुवा घोल्नलाई। ल यस्तो अवस्थाको छ है साथीहरू। ल ल हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू, सुरु भयो है सोलिङ गरेर पनि अब मसला राख्ने काम सुरु भइसक्यो। यो 1 मिटर चौडाइ, तर कुनै ठाउँमा त 1 मिटरभन्दा पनि बढी नै छ, 1.5 मिटर जस्तो पनि छ साथीहरू। तर यहाँ भिडियोमा हेरेर नदेखिएला। ल यहाँ काम धमाधम भइरहेको छ सुनगाभा युवा परिवारको खेल मैदानमा है साथीहरू। कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 6 रम्फै
यता हाल्न पर्ने,
खेल मैदान है सुनगाभाको।
त्यहाँबाट यता हाल्दै
ल यसरी काम भइरहेको छ।
गुल्टो तल जाला तल।
जान्छ नि त्यसको पनि छैन।
ल काम भइरहेको छ साथीहरू, फटाफट फटाफट भइरहेको छ, सकिन लाग्यो। ल हेर्नुहोस् साथीहरू, चटक्क लाएर यी ओहो ल सोलिङ गरेर पनि गिटी सिमेन्ट बालुवा मसला हालेर भ्याइन लाग्यो है। ल घाम चर्किरहेको छ, तर पनि यहाँ बुट्टाले गर्दा शीतल छ, टक्क लाएर। ल आजलाई सोलिङ गरेर पनि यो करिब 14 मिटरको छ लम्बाइ। थप्दै हुन्छ मसला, जहाँ जहाँ अलिक कम कम छ सबै थप्दै हुन्छ है। ल ल है साथीहरू, आजको काम झन्डै झन्डै 1 घनमिटरको उचाइ है, 1 मिटरको उचाइ 14 घनमिटर हुन्छ आज काम। ल हेर्नुहोस् त सर, यति भयो है आजको काम। अब नास्ता खान जाने हो, त्यसपछि खाना खाएर आएपछि काम धनाधन हुन्छ। ल सबै गइसक्यो खानालाई। ल साथीहरू, अब 1 मिटरको उचाइ भयो है वाल लगभग लगभग। अब मसला बनाएर घोलेर यहाँ माथि सलल्ल लगाउने पल्लो छेउसम्म। ल आज 14 घनमिटर वाल उठ्ने भयो है साथीहरू बेलुकासम्म। ल हेर्नुहोस्, काम धनाधन भइरहेछ। 1 मिटरको उचाइ, लम्बाइ 14 भनेपछि 14 घनमिटर। ल यहाँ एक घान मसला तयार छ। यता ढुङ्गा पनि आधा आधा जस्तो पनि जान लाग्यो जस्तो पनि छ र पो त, अझ यता पनि थोरै छ। अझ यो एउटा सिमेन्टको बोरा, एक बोराको अझ एक घान बनाउनु पर्ने छ। काम गरिरहेको साथीहरू सबैले, धनाधन चलिरहेको छ। ल 1 मिटरको उचाइमा माथि आइसक्यो है।
ल आजको काम यति नै भयो है साथीहरू। ल हेर्नुहोस्, लगभग 14 घनमिटर पुरा भयो है। किन भन्दा यो लम्बाइ 14 छ अनि चौडाइ एक भन्दा पनि कोही ठाउँ बढी नै छ, कोही ठाउँ एक छ, उचाइ पनि एक भयो फुल्ली। र यसरी 14 घनमिटर, 14-15 घनमिटर आज काम भयो है साथीहरू। ल 1 मिटरको उचाइ अझ बेसी उठ्यो, यस्तो खालको छ। सुनगाभा युवा परिवार कालीगण्डकी गाउँपालिका छ रम्फै सुनगाभाको खेल मैदानमा है मेसिनरी वाल। ल आया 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 आया। ल है साथीहरू, आजको लास्ट लास्ट काम हुँदैछ है। ल यता मसला बनाउने कार्यक्रम छ, यतातिर राख्दैछन्, फिनिसिङ गर्दैछन्।
यता ताक्नु
ल हेर्नु साथीहरू, आज टाइम ओभर टाइममा हुँदैछ आज हाम्रो काम। ल हेर्नुहोस्, ल है साथीहरू, ल है सकिने लाग्यो, सकिने लाग्यो, आधा जति भएछ है। ल सुनगाभा युवा परिवार कालीगण्डकी छ रम्फैको सुनगाभा खेल मैदानमा है साथीहरू, मेसिनरी वाल लगाइँदैछ, लगभग 60 घनमिटरको मेसिनरी वाल। ल हेर्नुहोस्, काम एकदमै धमाधम धमाधम अन्तिम अन्तिम चरणमा, आजको दिनको अन्तिम है। यति राखेर मसला राखेर भ्याएपछि त्यसपछि भोलिबाट फेरि सुरु हुन्छ। ल त साथीहरू, ल हेर्नुहोस् साथीहरू,
खाने हो भने उसको भएन।
ल हेर्नु साथीहरू, आजको काम ग्राउन्डको रूपरेखा तयार हुँदैछ है सुनगाभाको ग्राउन्डमा है। कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 6 रम्फै गाउँमा सुनगाभा युवा परिवारको खेल मैदान चटक्क हुन लागिरहेको छ। अब रूपरेखा तयार भइसक्यो। ल हेर्नु साथीहरू, ए यस्तो खालको।
ल त साथीहरू, आजलाई यति नै। बाँकी काम कुरा अर्को भिडियोमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। यदि यस्तै किसिमको भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। साथै अल नोटिफिकेसन अन पनि गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद।